हामीहरू यहाँनिर सिक्वेन्स हेर्न सक्छौँ है। सिक्वेन्समा के छ हामीसँग 9, 11, 13, 15, 17 छ, is given है, ठिक छ। अनि त्यसपछि तपाईँलाई के भनेको छ, find the sum of first 27 terms of the sequence भनेको छ हैन। त हामीलाई 27वटा टर्म्स, यो सिक्वेन्सको 27वटा टर्म्सहरूलाई जोड्यो भने हामीले कति भ्यालु पाउँछौँ त हैन, कति पाउँछौँ, जोड्यो भने कति आउँछ हाम्रो रिजल्ट, त्यो निकाल भनेको छ हैन, ठिक छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ, पहिला सोल्युसन लेखिहालौँ, सोल्युसन लेखौँ, सरी here solution लेखेर त्यसपछि तपाईँ सिक्वेन्स लेखौँ। पहिला 9 छ, 11 छ, 13 छ, त्यसपछि 15 छ तपाईँको, त्यसपछि 17 छ हैन, अनि तपाईँको ठिक छ, सो मेनी है, ठिक छ। त्यसपछि अब हामीसँग छ, अब हामीलाई के के चाहिन्छ त्यो लेखिहालौँ। हेयर हामीलाई पहिला चाहिन्छ के, फर्स्ट टर्म चाहिन्छ, के चाहिन्छ, फर्स्ट टर्म ए चाहिन्छ। फर्स्ट टर्म ए तपाईँको कति छ, 9 छ। त्यसपछि हामीलाई के चाहिन्छ गरे, कमन डिफरेन्स चाहिन्छ। कमन डिफरेन्स हेर्नुहोस् त, कमन डिफरेन्स डी बराबर के छ तपाईँको, कमन डिफरेन्स डी बराबर तपाईँको छ 11 माइनस 9 गर्नुहोस्, त्यसपछि तपाईँको 13 माइनस 11 गर्नुहोस् है। सेम आउँदैछ नि, आउँदैछ नि, 2 2 आइरहेछ, ओके 2 2 आइरहेछ। त कमन डिफरेन्स कति छ हामीसँग यहाँनिर, 2 छ कमन डिफरेन्स है। त कमन डिफरेन्स हामीले कति पायौँ, यहाँ 2 पायौँ कमन डिफरेन्स। त अब हामीले निकाल्नु पर्ने के छ, सम अफ 27 टर्म्स हो, sum of 27 terms of the sequence निकाल्छ भनेको एन बराबर कति हुने भयो त्यहाँ, 27 हुने भयो, एन बराबर 27 हुने भयो है, ठिक छ। एन बराबर के लिनु होला, 27 लिनु होला, ठिक छ। सो now sum of, म यहाँ लेख्छु sum of first 27 terms S27 हेर्नुहोस् है, S27 equals to sum of 27 term S27 equals to n को ठाउँमा तपाईँ 27 लेख्नु होला, 27 by divide by 2 लेख्नु होला, कर्ली ब्राकेट ए बराबर तपाईँ के हुन्छ, 2 इन्टु ए हुन्छ, 9 लेख्नु होला, प्लस एन को ठाउँमा 27 माइनस 1 एन्ड डी को ठाउँमा तपाईँ 2 मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। Curly bracket close, 27 divide by 2 curly bracket 2 9 जा 18 हुने भयो, 18 लेख्नुहोस्, प्लस 27 माइनस 1, 27 माइनस 1 कति हुन्छ तपाईँको, 26 हुन्छ, 26 इन्टु 2 गर्नु होला, ठिक छ। Sorry, into 2, 27 divide by 2 curly bracket 18 plus 29 into 26 into 2, त कति हुन्छ, 2 6 जा 12, 12 हुने भयो, 2 2 जा 4 5 52 हैन, कति हुने 52 भयो। 27 divide by 2 into त 18 प्लस 52 गर्नुहोस्, 18 प्लस 52 कति हुन्छ तपाईँको, 70, 70 70 हुने भयो हैन, ठिक छ। अब 70लाई त डिभाइड हुन्छ, 2ले डिभाइड हुन्छ, 7 2 1 जा 2, 2 3 जा 6, 2 5 जा, त कति हुन्छ तपाईँको यहाँबाट 27 इन्टु 35, त 27 र 35 मल्टिप्लाई गर्नुहोस् त तपाईँ कति आउँदो रहेछ हेर्नुहोस्। त 27 इन्टु 35 गर्दा तपाईँको हुन्छ यहाँनिर 945, त 945 तपाईँको के भयो त, तपाईँको आन्सर रहेको छ, ठिक छ।